बडो खुसी लाग्छ। यो पौराणिक स्थल, सीताको जन्मभूमि, आउँदै पनि गर्व लाग्ने र यहाँका मान्छेहरू न्यायका प्रति सिम्बोलिक राजनीतिक दृष्टिकोणले हेर्ने हो भने सिङ्गो नेपालको राजनीतिमा विशेष अस्तित्व राख्ने प्रदेश नम्बर 2 मा आज मैले पनि आएर यहाँहरू समक्ष आफ्ना केही धारणाहरू राख्न पाउँदा म आयोजक कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। खालि मैले धेरै कुराहरू यहाँहरूलाई निवेदन गर्दिनँ, एक दुईवटा कुराहरू निवेदन गर्छु। हाम्रो जुन क्यान्डिडेट साथीहरू छ प्रत्याशीको रूपमा यो टिममा अत्यन्तै राम्रा साथीहरू हुनुहुन्छ। योभन्दा बाहेक पनि अरू धेरै राम्रा साथीहरू केही थिए, छन्, हुन्छन्, प्रतिस्पर्धामा थिए। सबै साथीहरूले चाहिँ चुनाव लड्ने अवसर प्राप्त गर्न सक्नु भएन। तथापि यसपालि उहाँहरूलाई चाहिँ यहाँहरूले विजयी गराउनु भयो भने त्यसपछि सबैको पालो यसै गरी क्रमबद्ध रूपमा आउनेछ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। समय, परिस्थिति र घटनालाई एड्रेस गर्ने गरी आज यो टिम बनेको छ। चाहे पिपिएले डिएलएको भन्नुहोस्, चाहे लोकतान्त्रिक गणतान्त्रिक संविधानको वकालत गर्ने टिम भन्नुहोस्, चाहे विधिको शासनको वकालत गर्ने टिम भन्नुहोस्, चाहे पञ्चायतकालदेखि यो बारले जे जस्तो किसिमको भूमिका निर्वाह गरेको छ, एउटा ट्रेडमार्क प्राप्त गरेको छ, सरकारको प्रतिपक्षमा बसेको छ, अन्यायका विरुद्धमा लडेको छ, आफ्नो मान इज्जत र प्रतिष्ठाका खातिर जहिले पनि बार अगाडि बढेको छ। यो कुराहरूलाई हृदयङ्गम गर्दै मलाई आज सम्झना आयो, विनोद दाई मेरो अगाडि हुनुहुन्छ, म त बाजुरामा जन्मिएको मान्छे र उहाँ 72 सालमा सिलेक्सन कमिटीको संयोजक हुनुहुन्थ्यो। उहाँले मलाई पत्याउनु भयो, यसले केही न केही गर्छ होला भन्नुभयो र मलाई महासचिवमा प्रस्तावित गर्नुभयो। म उहाँको लागि सधैँभरि रेडी छु र मैले 2 नम्बर प्रदेशबाट अत्याधिक धेरै मतहरू प्राप्त गरेको थिएँ। त्यो ऊर्जाशील ठाउँमा म आउँदा आफै ऊर्जाशील भएको अनुभूत गर्दछु। त्यसो भएको कारणले गर्दाखेरि आज यही टिमको प्रत्याशीको टिममा रहेका केही साथीहरूले भन्दै गरेका छन्, उनीहरूसँग एजेन्डा छैन, उनीहरूले कहीँ चाहिँ यो फुल टाइम पढाउने टिचरको प्रतिनिधित्व भएको भन्ने गर्छन्, केही साना झेना मसिना कुराहरूमा अड्किरहेका छन्, केही ठुला ठुला कुराहरू गरेका छन् जुन सत्य तथ्यमा आधारित छैन। तर म यति निवेदन गर्न चाहन्छु यो टिमलाई, तपाईँहरू कसैको विरुद्धमा नबोल्नुहोस्। तपाईँले विधिको शासनको वकालत गर्नुपर्छ, संविधान परिवर्तनको एजेन्डाका बारेमा सुन्नुपर्छ। आज 2 नम्बर प्रदेशले जुन कुरा भनिरहेको छ त्यो वास्तविकता हो। सुधीरजीले भनेका कुराहरूमा मेरो पूर्ण समर्थन छ। जति बेला तराईको आन्दोलन भइरहेको थियो, आन्दोलनमा मान्छेहरू मरिरहेका थिए, फायरिङ भइरहेका थियो, त्यस्ता किसिमका प्रकृतिका मुद्दाहरू थिए र त्यो मुद्दाहरूलाई अत्यन्तै यहाँबाट पोजिटिभली उठाएर महान्यायाधिवक्ताको कार्यालयमा पठाउँदै गर्दा हामी कहाँ एउटा सिस्टम छ। त्यो के सिस्टम भने राजनीतिक मुद्दाहरूका सन्दर्भमा मुद्दा फेर्ता लिने प्रचलन पनि छ। यदि त्यसो थिएन भने म पनि एटर्नी जनरल भएकै बखतमा करिब करिब 1200 मुद्दा मैले विप्लवका फेर्ता लिएका छु, जसले बम विस्फोटन गराएका छन्, जसले कङ्ग्रेस, एमाले अन्य सम्पूर्ण पार्टीका मान्छेहरूको हत्या गरेका छन्, त्यस्ता पार्टीका मुद्दाहरू पनि राजनीतिक मुद्दा भएको कारणले फेर्ता लिनुपर्छ भन्ने। तर तराईका मूल एजेन्डामा आफ्नो स्वतन्त्रताका लागि, आफ्नो प्रतिनिधित्वको सवालमा, समावेशिताको सिद्धान्तको आधारमा फरक मत जनाउँदा उनीहरूका एजेन्डाहरू स्वीकृति नहुने भन्ने कुरा हुँदैन। त्यसो भएको कारणले यो बारलाई म यो निवेदन गर्न चाहन्छु, अहिलेको यो जुन हाम्रो साथीहरूको टिम छ त्यसले धेरै एजेन्डाहरूमा फेस गर्नुपर्नेछ। तपाईँहरूले त्यत्तिकै मत पाउनुहुन्न, तपाईँले बोलेर मत पाउनुहुन्न, तर तपाईँहरूको एउटा सोच, दृष्टिकोण, आचरण, इमान्दारिता, प्रतिबद्धताले तपाईँहरू मत पाउनुहुन्छ। तपाईँहरूले जित्नुहुन्छ, त्यसमा निश्चितता छ, त्यसमा कुनै दुविधा र शङ्का छैन, किनभने प्रदेश नम्बर 2ले जहिले पनि माया गरेको छ। र म यति कुरा यो कानुन व्यवसायिक विद्वत समाजमा भन्न चाहन्छु कि तराईका एजेन्डाहरू 2 नम्बर प्रदेश केवल जनकपुरको मात्र होइन, ती एजेन्डाहरूलाई हामीले चाहिँ स्वीकार गर्नुपर्दछ र त्यसलाई राष्ट्रिय रूपमा लबिङ गर्नुपर्दछ र त्यसको निकासका लागि बारले पहल गर्नुपर्दछ भन्ने कुरा म यो डाक्टर विजय प्रसाद मिश्रजीको टिमलाई अनुरोध पनि गर्न चाहन्छु। संविधानको मूल संशोधनको कुरा आइराखेको छ। आज समावेशिताको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेस र एमाले मात्र गर्न सक्दैन। तराईका एजेन्डाहरूमा जसको एउटा उर्वर जनशक्ति भएको र राजनीतिक उर्वरता भएको ठाउँ हो यो तराई मधेस 2 नम्बर। र यहाँका एजेन्डाहरू जबसम्म स्वीकृति हुँदैन तबसम्म नेपालमा कन्सटेन्ट गभर्नमेन्ट बन्न सक्दैन। म ठोकुवाका साथ भन्न सक्छु कि स्थिर सरकारका लागि प्रदेश नम्बर 2 का एजेन्डाहरूलाई आत्मसात यदि गरेनौँ भने यो देशमा राजनीतिक स्थायित्व हुँदैन। त्यो तपाईँ हामीले बुझेकै कुरा हो। यति भनिरहँदा यहाँ थुप्रै साथीहरूले धेरै गुनासाहरू पनि गर्ने गर्छन्, तर मैले यो टिमलाई पुनः के अनुरोध गर्न चाहन्छु भने एउटा पिभोट पोइन्टबाट तपाईँहरूले यो यात्रा सुरु गर्नुभएको छ। सबै साथीहरू प्रोफेसनल छन्, चारजना जति डक्टरहरू छन्, चारजना जति वरिष्ठ साथीहरू छन्। यस्तो राम्रो प्रोफेसनल टिम छ। तपाईँले पेसागत हकहितका सन्दर्भमा पनि विशेष सोच र दृष्टिकोण प्रतिबद्धता राख्न आवश्यक छ। यहाँ श्याम दाई हुनुहुन्छ, म उहाँलाई अहिले पनि 12-13 वर्षको टिटो जस्तो देख्छु। उहाँ काउन्सिलमा यति उफ्रिनुहुन्छ कि आफ्ना एजेन्डाहरू पूर्तिका लागि उहाँ सदा लागिरहनुभयो र उहाँकै कारणले गर्दाखेरि म एटर्नी जनरल भएका बेला 7वटा प्रदेशमा सम्पर्क कार्यालयको स्थापना भयो, बजेट एलोकेट भयो र उहाँकै ऊर्जाशील शक्तिले गर्दा बार काउन्सिल एक्टको लागि हामीले पहल गऱ्यौँ। अघि यहाँ वरिष्ठको कुरा उठेको थियो, आदरणीय दाईलाई म निवेदन गर्न चाहन्छु। र बार काउन्सिलको एक्टमा अहिले अप्पर हाउसबाट पारित भएको छ, त्यसलाई अगाडि बढाउने कार्य हामी जस्तै जुझारु व्यक्तित्व गरेको हो र पार्षद साथीहरू सातवटै प्रदेशका जुझारु थिए। उहाँहरूले भन्नुभयो बार काउन्सिल एक्ट पनि ल्याउनुपर्छ। अब हामी सिङ्गल रूपमा लयर्स एकाडेमी ल्याउन सक्दैनौँ भने लयर्स एकाडेमी त्यहाँभित्र राखेर पनि बारलाई प्रोटेक्ट गर्नुपर्छ र त्यो कुराहरू आज अप्पर हाउसबाट स्वीकृति भएको छ। र सिनियरको लागि अथवा वरिष्ठ अधिवक्ताको लागि काउन्सिलले सिफारिस गरेको आधारमा मात्र अब फुल कोर्टले तपाईँहरूलाई वरिष्ठता दिनेछ। निवेदन दिएर हामीले वरिष्ठता लिनुपर्ने आवश्यकता र औचित्यता रहँदैन, त्यो तपाईँ हाम्रो काँधमा आइलागेको छ। यति कुरा मैले निवेदन गरेँ र यति बेला नै हाम्रो बार काउन्सिल एक्ट मात्रै होइन, कोड अफ कन्डक्ट पनि हाम्रै पालामा आएको छ र हामी चाहन्छौँ यो बारले सिङ्गो नेपाल राज्यको प्रतिनिधित्व हुने गरी ऐन कानुन बनाउने सन्दर्भमा बारलाई महत्त्वपूर्ण ठाउँमा राखोस्। जस्तै इन्डोनेसियाले गर्ने गर्छ, सम्पूर्ण पार्लियामेन्टमा जाने विधेयकहरू बारले फाइनल गरिसकेपछि पार्लियामेन्टमा जान्छन् र त्यसपछि मात्र लागू हुन्छन्। बारवटा विधान समितिहरू जुन छ त्यो बारसँग कन्ट्याक्ट गरेर हामी भन्न सक्छौँ, हामीसँग एग्रिमेन्ट हुनेछ र हामीसँग भएका वरिष्ठ पेसागत रूपमा विज्ञ व्यक्तित्वहरूलाई रोस्टरमा राखेर यो देशका ऐन कानुनहरू समय सापेक्ष परिवर्तन गराउनु पर्ने आवश्यकता महसुस गरिरहेका छौँ। आज 753वटा स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तर वकिलहरूलाई स्पेस दिएको खै। आज पनि त्यही प्रचलन छ, उपसचिव, सहसचिव, सचिवले टिप्पणी उठाउँदै ऐन कानुनहरू गर्ने गर्छ। पीडा तपाईँ हामीहरूलाई छ, सेवाग्राहीले न्याय पाएका छ कि छैनन् ती कुरा हेर्नु छ। त्यसो भएको कारणले यो बारको जिम्मेवारी अब तपाईँहरूलाई आउँदैछ र यस्तै गरिकन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल बारलाई कम्पिटेन्ट बारको रूपमा चिनाउन आवश्यक छ। आज हामीले अमेरिकन बार एसोसिएसन जस्तो नेपाल बार एसोसिएसन बनोस् भन्ने मेरो चाहना छ। अमेरिकन बार एसोसिएसनमा राज्यले बजेट एलोकेट गर्छ। अब त्यो बजेट एलोकेट गर्ने बेला यहाँ पनि आएको छ। अहिले काउन्सिलमा पञ्चवर्षीय योजना लागू भएको छ। त्यसै गरी बारलाई राज्यले बजेट एलोकेट गरिसकेपछि कम्पिटेन्ट लयर बनाउनका लागि बारले त्यो शीर्षकहरूमा खर्च गरोस्, लगानी गरोस्, नवोदित कानुन व्यवसायीहरूका लागि राम्रा दक्ष वकिलहरू बनाउने कार्यमा सफलता पाओस् र त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ट्रेनिङहरूको पनि हामीले व्यवस्था गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ, नजानी भन्दाखेरि श्याम दाईलाई थाहा छ, बार काउन्सिलमा हामी आइसकेपछि मात्रै ट्रेनिङ प्रोग्रामहरू सञ्चालन भएका छन्। बेसिक ट्रेनिङ भएका छन्, एडभान्स ट्रेनिङ भएका छन् र यो ट्रेनिङलाई निरन्तरता दिनुपर्दछ। अब अलिकति एज फ्याक्टरले बढी भएकाहरूलाई रिफ्रेसमेन्ट ट्रेनिङ दिनुपर्छ। उनीहरूको अर्जी उपदेश हामीले सुन्नुपर्छ, हामी संस्कारित हुनुपर्छ, हामी अनुशासित भएर काम गर्नुपर्छ। हामीले हल्ला गर्दैमा, हामीले चुनाव जितेर केही हुनेवाला छैन, हामीले काम गर्नुपर्छ। त्यसैले म त्यति बेला विश्वास गर्छु तपाईँहरूले भनेका कुराहरूका सन्दर्भहरूमा यहाँहरूको पर्फर्मेन्स कस्तो हुनेछ। कमी कमजोरी हामीबाट भएको हुनसक्छ, कोही साथीहरू राम्रा साथीहरू नगरेका पनि हुन सक्छन्, तर चिन्ता नगर्नुहोस्। 2 नम्बर प्रदेशले 2 जना।
त्यो कुरा पनि गर्वकै विषय हो। र त्यसो भएको कारणले गर्दाखेरि दुईजना यताबाट र अरू गरेर हामीले 25 जना साथीहरूलाई राख्ने अवसर प्राप्त गरेका छौँ। त्यसैले अहिले बिएलए र बिपिएलए भन्दा पनि समय सापेक्ष राजनीतिक एजेन्डा होइन, यो बारको पनि एजेन्डा हो। बार कमजोर बन्दै गएको छ। यो कमजोर बारलाई माथि उठाउनका लागि पनि युनानिमसली तपाईँ हामी एक ठाउँमा बस्नुपर्ने आवश्यकता छ। केही केही साथीहरूले बाटोमा हिँड्दै गर्दा भेट्दै गर्दा भन्छन्, अब बिपिएलए र डिएलए को गठबन्धन भइसकेपछि त के को चुनाव के को भोट हाल्नु, त्यो होइन। It is a serious matter. यो अत्यन्तै सिरियस छ। तपाईँ हामीहरू सबैले लाग्नुपर्छ। कति भोटले जित्यो त्यसको पनि अर्थ राख्छ, काउन्टिङ हुन्छ र भोलिको प्रतिनिधित्वको सवाल छ। र संविधान संशोधनको प्रक्रियामा मात्र होइन, मैले भने अन्तर्राष्ट्रिय लेभलमा आइबिएमा हाम्रै कार्यकालमा चाहिँ 35 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई स्कलरसिपमा पठाउने व्यवस्था गरेका थियौँ। आज मलाई लाग्दैन कि बिचको पिरियडहरूमा कोही साथीहरू स्कलरसिपमा चाहिँ आइबिएमा प्रतिनिधित्व गरे जस्तो मलाई लाग्दैन। ल एसियाका कुरा छन्, चाइना ल सोसाइटीका कुरा छन्। त्यसैले मैले यति कुरा मात्रै के निवेदन गर्छु भने यो जुन बारका प्रत्याशीको रूपमा डाक्टर विजय प्रसाद मिश्र अध्यक्ष र वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाज्यू जुन महासचिवको जुन यो टिम छ, यो टिम इमान्दार छ, प्रतिबद्ध छ, कटिबद्ध छ। त्यसैले मैले उहाँहरूलाई निवेदन गर्न खोजेको के भने तपाईँहरूको आलोचनामा समय खर्च नै नगरिदिनु, अरूलाई गालीगलौज गर्दै नगर्नुहोस्। भन्न त भन्छन् नि, रबिन्सन क्रुसोले एक ठाउँमा भनेका थिए, I am head of the team in the jungle भनेर कराउँदै गर्दा nobody is there, कोही मान्छे पनि त्यहाँ थिएन। त्यसैले तपाईँ हामीले यो सम्हालेर लिनुपर्ने भनेको इस्यु हो, यो कमन एजेन्डा हो, यसलाई पर्फेक्टली तपाईँले इम्प्लिमेन्टेसन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। त्यसैले म आदरणीय विद्वान विदुषीज्यूहरू र जनकपुरवासी सम्पूर्ण कानुन व्यवसायी मित्रहरू, यहाँका एजेन्डाहरू धेरै हतलाग्दा छन्, अप्ठ्यारा छन्, असहज छन्, तर यसको फेस गर्छौँ। म यो टिमलाई सहयोग गर्नुका सँगसँगै मधेसका एजेन्डामा म सधैँभरि मेरो व्यक्तिगत तर्फबाट पनि कहीँ कतै मेरो प्रतिनिधित्व भयो भने पनि यी आवाजहरू बुलन्द गर्नेछौँ र यहाँका साथीहरूको सहयोग र साथ लिनेछौँ र यहाँहरूको सरसल्लाह र सहयोगले अहिलेको यो टिम विजय त गर्ने नै छ, विजय गरिसकेपछि त्यो कार्यमा पनि सफल भएर अगाडि बढ्नेछ भन्ने प्रतिबद्धताका साथ जुन यो बोल्ने अवसर दिनुभयो यसको लागि विशेष धन्यवाद दिन्छु। र यो टिमलाई कुनै पनि साथीहरूले कन्जुसाइ नगरिकन 23 गतेका दिन सम्पूर्ण साथीहरू आएर यो टिमलाई विजय गराउनु होला भन्ने कुरा म व्यक्तिगत रूपमा पुनः अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।